दर्शकवृन्द, पालिका न्युजको पालिका विशेष संवादमा आज हामी उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सिनालाई चाहिँ हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। माधवजी, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
के छ, यतिखेर कोरोना महामारीको सन्तासमा चाहिँ विश्व आक्रान्त छ होइन, त्यसमा चाहिँ नेपाल पनि त्यसबाट चाहिँ अछुतो छैन, बाहिर छैन। यतिखेर मानव अधिकारका मामिलामा, उपभोक्ताका अधिकारका मामिलामा धेरै आवाजहरू पनि उठ्ने गरेका छन् होइन। यस्तै विपदसँग जोडिएको बेलामा चाहिँ यी कुराहरू चाहिँ बढी मात्रामा चाहिँ जोडतोडका साथ चाहिँ आउने गरेका छ। तर खास यो उपभोक्ता अधिकार मञ्चले चाहिँ के गरिरहेछ?
धन्यवाद। यो सङ्गीन घडीमा विशेष गरी उपभोक्ताको अधिकार, एउटा नागरिक बिहान खाए बेलुका के खाउँ, बेलुका खाए भोलि बिहान के खाउँ भनेर सन्तासको बिचमा रहेका बेलामा आम उपभोक्ताको पक्षमा एउटा अधिकार कर्मीको रूपमा बोल्ने अवसर दिनुभएकोमा तपाईँलाई र पालिका न्युज परिवारलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी जब कोभिडको प्रभाव परिसकेपछि हामी पनि अछुतो छैनौँ। हाम्रा नागरिकहरू, हाम्रा भनौँ न 77 जिल्लाका कुना कन्दरामा रहेका नागरिकहरू अत्यावश्यक वस्तु र सेवाहरू जोहो गर्नको निमित्त, दैनिक जीवनलाई सञ्चालन गर्नको निमित्त र अत्यावश्यक वस्तु र सेवामा सहज पहुँच पुर्याउनको निमित्त विशेष गरी नेपालको संविधान 2072 को धारा 44 क ले प्रत्याभूत गरेको उपभोक्ताको जुन मौलिक अधिकार, गुणस्तरीय वस्तु र सेवा प्रयोग गर्ने अधिकार छ, त्यो अधिकार प्राप्त गर्नको लागि 753वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार र केन्द्र सरकार सबै 761वटै सरकारहरू चाहिँ सक्रिय हुनुपर्छ। जनताप्रति, नागरिकप्रति, आफ्ना मतदाताप्रति अझ बढी जिम्मेवार हुनुपर्छ भनेर विभिन्न सञ्चार माध्यमहरू मार्फत खबरदारी गर्ने, बजारका जल्दाबल्दा विषयमा, बजारका विभिन्न चाहिँ इस्युहरूमा र नागरिक अधिकारका विषयमा आम सञ्चार माध्यम मार्फत खबरदारी गर्ने, उपभोक्तालाई सूचित गर्ने काम चाहिँ हामीबाट निरन्तर भइरहेको छ।
कोरोनाको समय छ होइन, यो कोरोनाको समयमा चाहिँ तपाईँहरूले यसरी मिडिया ब्रिफिङ होइन, यसरी चाहिँ सूचित गर्ने कुराहरू छ, यो राज्यको तौरबाट पनि भइरहेछ। उपभोक्ता अधिकार मञ्चले चाहिँ यो विषयको सवालमा चाहिँ सबैभन्दा बढी चाहिँ केन्द्रीकृत हुन्छ भन्ने चाहिँ के छ?
एकदमै छ। विशेष गरी के छ भनेर भने हाम्रो अहिलेको मुख्य ध्यान भनेको नेपालको संविधानले प्रत्याभूत गरेको मौलिक अधिकार कार्यान्वयन गर्ने, हिजो केन्द्रीकृत रूपमा रहेको बजार अनुगमनका कुरा, नियमनका कुरा, उपभोक्ता हितका कुराहरू स्वच्छ र प्रतिस्पर्धी बजार कायम गर्नको लागि हिजोको दिनमा एकल रूपमा केन्द्र सरकारले काम गरेको थियो सङ्घात्मक नगएको अवस्थामा। र अहिले पछिल्लो चरणमा चाहिँ प्रत्येक गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकामा गाउँपालिका उपाध्यक्ष, नगरपालिका, महानगरपालिका र उपमहानगरपालिकामा उपमेयरको अध्यक्षतामा रहेको बजार अनुगमन र उपभोक्ता हित संरक्षण समिति छ। त्यो समितिलाई सक्रिय बनाउनु पर्यो। त्यो समिति मार्फत कमसेकम संविधानले प्रत्याभूत गरेको र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले चाहिँ अधिकार दिएको, स्थानीय सरकार अधिकार दिएको आफ्नो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाभित्र तरकारी, फलफुल, माछा मासु लगायतका जुन नागरिकको प्रत्येक चाहिँ दिन प्रत्येक भान्सासँग जोडिएका वस्तुको विषयमा नियमन गर्ने, अनुगमन गर्ने, मूल्यको अनुगमन गर्ने, गुणस्तरको विषयमा नमुनाहरू सङ्कलन गर्ने, आफ्नै प्रयोगशाला स्थापना गर्ने, प्रयोगशाला छैन भने सम्बन्धित केन्द्रको प्रयोगशालामा परीक्षण गर्न पठाउने कामदेखि लिएर यावत विषयमा काम गर्नुपर्ने हो। तर विडम्बना हामी लगभग 3 वर्ष पार गरिसकेको अवस्थामा पनि कुनै पनि गाउँपालिका, नगरपालिका, महानगरपालिका, नगरपालिकाहरूले बजार अनुगमन र उपभोक्ता संरक्षण समितिलाई सक्रिय बनाउने, आफ्नो नगरपालिका क्षेत्रभित्र, आफ्नो कार्यक्षेत्रभित्र पर्ने ठाउँहरूमा अत्यावश्यक वस्तु र सेवाको विषयमा कति माग हो, आपूर्ति कति हो, यहाँको उपभोक्ताको अवस्था के छ, कुन कुन प्रकारका व्यवसायी फर्महरू सञ्चालन भइरहेको छ, ती व्यवसायीहरू दर्ता प्रक्रियामा छ कि छैनन्, उनीहरूले उपभोक्ताको न्यूनतम मूल्य र मान्यता, उपभोक्ता वार्ता सिद्धान्तलाई अङ्गीकार गरेको छ कि छैन भन्ने विषयमा ध्यान दिएको अवस्था छैन। त्यस कारणले पनि के छ भन्दा त्यो ध्यान दिनु पर्यो। र स्थानीय सरकार जुन नारा अनुसार गाउँ गाउँमा सिंहदरबार भन्ने, तर त्यहाँका नागरिकहरूले म्याद सकिएको, सकिन लागेको, गुणस्तरहीन, लेभल नभएका, उत्पादन मिति, उपभोग्य मिति प्रष्ट नभएकादेखि लिएर त्यस्ता कुरो खान बाध्य भइरहेको अवस्थामा सम्बन्धित पालिका होइन, हामीले किन नगर्नु?
तपाईँहरूले चाहिँ अनुसन्धान गर्नु भएको छ कि भएको छैन त्यो विषयमा चाहिँ?
हामी त सम्बन्धित हिजोको दिनमा पनि हामी सक्रिय भएर लागिरहेको छौँ, अहिले पनि हामीले खबरदारी गरिरहेका छौँ। कमसेकम आफ्नो क्षेत्रभित्र पर्ने ठाउँमा चाहिँ अनुगमन समिति मार्फत अनुगमन गर्ने, नियमन गर्ने, खबरदारी गर्ने, जिम्मेवार बनाउने र विस्तृत गर्नु पर्यो। अब के छ भन्दा तपाईँ अहिलेको अवस्थामा भन्नुहुन्छ भने काठमाडौँकै कुरा गर्नुहुन्छ भने काठमाडौँ महानगरपालिका हिजोको दिनमा पनि नेपालको सबैभन्दा ठुलो पुरानो महानगरपालिका, केन्द्रको राजधानी भएको ठाउँ, विभिन्न उच्च प्रशासकहरू बस्ने ठाउँ, विभिन्न चाहिँ सबै देशको सञ्चालन, अहिले पनि देश सञ्चालन गर्न मुख्य ठाउँ नै काठमाडौँ भए पनि हामी सामान्य हिसाबले यो कुनै उपभोक्ताले उजुरी गर्ने कुरा सञ्चार माध्यममा देखाउनु पर्ने कुरा होइन। अहिले पनि हामीले हेर्छौँ काठमाडौँ महानगरपालिकाभित्रकै बजार हेर्नुहुन्छ भने अस्तव्यस्त भद्रगोल छ, माछा मासु पसलमा झिया भन्किरहेको छ, मिठाई पसल चाहिँ धुवा धुलो एकदमै उडेको ठाउँमा चाहिँ मिठाई पसल बेचेको छ, ठेलागाडाहरूमा खानेकुराहरू बेचिएको छ, त्यसलाई कुनै प्रकारको मापदण्डहरू तय गरेको छैन, भएका मापदण्डलाई पनि कार्यान्वयन गरेको छैन। मात्र
तपाईँहरूले कारबाहीको लागि सिफारिस गर्नु भएको छ भएको छैन कुनै त्यो कुन कुन विषयमा चाहिँ बढी फोकस छ?
यस्तो छ, हामीले कारबाही सिफारिस गर्ने भन्दा पनि हामी उजुरी गर्ने हो। हामीले उपभोक्ताबाट आएको उजुरी, हामी आफैले देखेका उजुरीहरू।
त्यो उजुरीहरूलाई विशेष गरी अहिलेको अवस्थामा उपभोक्ता संरक्षण ऐन 2074 कार्यान्वयन गर्ने निकाय वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग छ। विभागमा उजुरी गर्छौँ हामीले। क्षेत्रगत रूपमा खाद्य प्रविधि गुणस्तर विभाग खाद्य वस्तु गुणस्तरको सम्बन्धमा छ, नापतौलका विषयमा नेपाल गुणस्तर नापतौल विभाग, औषधिको विषयमा औषधि व्यवस्था विभाग। त्यस्तै गरी हामीले चाहिँ अहिले फोकस के गरिरहेका छौँ भनेर भने कमसेकम सबै स्थानीय तहहरू, स्थानीय सरकारहरू जिम्मेवार हुने, आफ्नो नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाभित्र चाहिँ वस्तु र आपूर्तिको विषयमा जिम्मेवार हुने, माग र आपूर्तिको विषयमा अझ बढी चाहिँ डाटाबेसमा तथ्याङ्कमा हुनु पर्यो। मेरो नगरपालिकामा कति मान्छे बस्छन्, कति खाद्यान्नको आवश्यकता पर्छ, मेरो उत्पादन के के छ। विशेष गरी अहिले जुन कोभिडको विषयमा कोभिडको प्रभाव पारेको प्रभाव र विभिन्न ठाउँमा भएको निषेधाज्ञाको अवस्थामा अहिले पछिल्लो चरणमा तरकारी फलफुलको जुन किसिमको अस्वाभाविक मूल्यवृद्धि भएको छ, यो अवस्थामा कुनै पनि स्थानीय निकाय जिम्मेवार भएनन्, स्थानीय सरकार जिम्मेवार भएनन्। आजको दिनमा जस्तो काभ्रे, धादिङ, मकवानपुर, बारा लगायत विभिन्न ठाउँमा जुन तरकारी पकेट जोन थै तरकारी उत्पादन ठाउँ ती गाउँपालिका नगरपालिका सम्बन्धित गाउँपालिका नगरपालिकाले किसानले कति मूल्य प्राप्त गरेको छ, बिचौलियाका तहहरू कति छन्, कसरी किसानले चाहिँ काठमाडौँ लगायत विभिन्न पोखरा, नेपालगञ्ज, भैरवा, विराटनगर र काठमाडौँका पनि कालीमाटी, बल्खु लगायत तरकारी बजारमा पठाएको छ, मूल्य कति पाएको छ किसानले, बिल जारी गरेको छ कि छैन, मूल्य सूची जाँच गरेको छ कि छैन, एक्सपायर जोन छ कि छैन पसलको हकमा, र उपभोक्ता र किसानले पनि मूल्य प्राप्त गर्न सक्ने र उपभोक्ताले पनि बढी मूल्य तिर्नु परेको यत्रो किसिमको गुनासो आइरहेको अवस्थामा हामीले के हो त भन्दा अहिलेको अवस्थामा हो, जब सङ्कट परेको अवस्थामा, नागरिक आत्तिएको अवस्थामा, नागरिकले बेसहारा भएको अवस्थामा नागरिकलाई चाहिँ एउटा ढाडस दिनुपर्ने बेला चाहियो नि त स्थानीय सरकार। तर हेर्नु पछिल्लो चरणमा देखिएको छैन, जिरो। म त उपभोक्ता हित र स्वच्छ बजार र प्रतिस्पर्धी बजार कायम गर्नको निमित्त कुनै पनि नगरपालिका, गाउँपालिका, महानगरपालिकाले केही पनि काम अघि बढाएको छैन, गरेको छैन। कमसेकम होइन, अहिले तत्काल गर्नुपर्ने भन्ने कुरा के हो भन्दा सबैभन्दा ठुलो कुरो भनेको धारा 44 ले प्रत्याभूत गरेको उपभोक्ताको अधिकार, मौलिक अधिकार, गुणस्तरीय वस्तु र सेवा।
के के गर्नुपर्छ
तपाईँले कुनै मासुलाई 350 रुपियाँ तिर्नुभएको छ भने त्यो मासु 350 गुणस्तरीय हुनु पर्यो, फ्रोजन सही टेम्परेचरमा, सही तापक्रममा
तर कतिपय मामिलामा चाहिँ के छ भने मूल्य वृद्धि, मूल्य महँगो मूल्य तिरेपछि राम्रो हुन्छ भन्ने छ नि त।
राम्रो हुन्छ, गुणस्तरीय हुन्छ भन्ने भाषा हो। त्यो भ्रम चिर्नु पर्यो, उपभोक्ता शिक्षा गर्नु पर्यो, व्यवसायीलाई पनि सचेत गराउनु पर्यो। अहिलेको विषयमा के हो भने एज म एउटा उपभोक्ता अधिकार कर्मी भए पनि खै त नगरपालिका गाउँपालिकाले आपूर्ति व्यवस्था सुचारू भएको छ कि छैन, आपूर्तिमा अवरोध भएको छ हेर्नु पर्दैन। उल्टो के भइरहेछ, गाउँपालिका नगरपालिकाहरूले सिल गर्ने, बन्द गरिदिने, आफ्नो बारीमा आफ्नो चाहिँ नगरपालिकामा भएको उत्पादनहरू बाहिर लान नदिने, भित्र ल्याउन नदिने भने आपूर्तिमा अवरोध गर्ने काम भइरहेको छ। त्यस कारणले यो विषयमा चाहिँ विशेष गरी प्रधानमन्त्री मन्त्री परिषद कार्यालयले सातवटै प्रदेशसँग समन्वय गर्ने कुरा, सँगै मामिला स्थानीय विकास मन्त्रालयले सबै स्थानीय सरकारसँग समन्वय गर्ने कुरा, कमसेकम उपमेयरको अध्यक्षतामा उपाध्यक्ष अध्यक्षता रहेको बजार अनुगमन उपभोक्ता संरक्षण समिति छ, त्यो समितिलाई सक्रिय बनाउनु पर्यो नि त। नियम कानुन जारी गर्नु पर्यो, राजपत्रमा सूचना प्रकाशित गर्नु पर्यो, भएका नियमलाई कार्यान्वयन गर्नु पर्यो, सङ्घको आदेश पनि मान्नु पर्ला, आफूले पनि एउटा मापदण्ड बनाउन सकिन्छ। जस्तो अहिले के छ भने एउटै ठाउँमा हेर्नुहुन्छ भने ओल्लो सटरमा मासु पसल छ, पल्लो पसलमा डेरी पसल छ, त्यो मासु पसलको झिँगा गएर दुधमा बसेको छ, डेरीको गएर मासुमा बसेको छ। कमसेकम अब नगरपालिका गाउँपालिका आइसकेपछि मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, स्थानीय सरकार त्यत्रो चाहिँ आइसकेपछि एउटा मापदण्ड बनाउनु पर्दैन। कसले दिने त? मिडियाले समाचार देखाइदियो, मिडियाले केही कुनै कुरा देखायो भने हामीले उजुरी गऱ्यो भने ताते जस्तो गर्ने गर्छु भने होइन भने काममा तेल हाल्यो भने प्रविधि र परिपाटीले गर्दा के भयो त? स्थानीय सरकारहरू, म एकै शब्दमा भन्छु, स्थानीय सरकारहरू कुनै पनि स्थानीय सरकारहरू नागरिकप्रति, जनताप्रति, उपभोक्ताप्रति कुनै पनि किसिमको जिम्मेवार भएनन्। उनीहरू जिम्मेवार नहुँदाखेरि के भयो त? केन्द्र सरकार भन्छ, विभाग उद्योग वाणिज्य आपूर्ति मन्त्रालय भन्छ, धेरै तरकारी माछा मासु फलफुलको नियमन गर्ने अधिकार संविधानले र स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय सरकारले दिएको छ, खै गरेको भन्छ। स्थानीय सरकार हामीसँग केही पनि छैन, स्रोत छैन, साधन छैन। यति मात्रै विडम्बना के छ भन्नु अहिलेसम्म पनि कुनै पनि स्थानीय सरकारले उपभोक्ता हित र स्वच्छ बजार कायम गर्नुको निमित्त बजारमा गुनासो सुन्नको निमित्त एउटा फोकल पर्सन पनि तोकेको अवस्था छैन। यति गैर जिम्मेवार छन् भनेपछि कसलाई दोष दिने? त्यस कारणले उनीहरूले के चाहन्छन्?
भनेपछि राजनीतिक भागबन्डामा तपाईँको चाहिँ नागरिकको चाहिँ मौलिक अधिकारमाथि चाहिँ हनन गर्ने काम भएको छ।
ठेक्का जिउज्यान र सत्तामाथि हनन होइन, कुठाराघात भइरहेको छ, कुठाराघात भइरहेको छ।
त्यही हो तपाईँ।
कसरी भन्नु होला भने विभिन्न किसिमका नियुक्तिहरू गर्न सक्ने, अनावश्यक रूपमा चाहिँ करारमा कर्मचारीहरू भर्ती गर्न सक्ने, कमसेकम नगरपालिकाभित्र गाउँपालिकाभित्र म्याद सकेका सामान बेचेको छ कि छैन, एक्सपायर जोन बनाएको छ कि छैन, एक्सपायरलाई कसरी रिटर्न गर्ने प्रक्रिया छ, मूल्य सूची जाँच गरेको छ कि छैन, लेबल नभएको सामान पो आएको छ कि कम तौल भएको सामान आएको छ भन्ने कुरा हेरेर आफ्नो नगरपालिका, गाउँपालिका, महानगरपालिकाभित्रका नागरिकलाई सूचित गर्न सक्नु पऱ्यो नि त। खै त अनावश्यक कुरामा नगरपालिकामा यहीँ अरूका छोडिदिउँ, तपाईँ हामी काठमाडौँमै देख्न सक्छौँ, ठुला ठुला हिजोका दिनमा होर्डिङ बोर्डहरू चाहिँ रक्सीका चुरोटका विज्ञापन हुन्थ्यो, तर उपभोक्ताका जागरणको लागि कुनै थियो र थिएन नि त। भनेपछि त्यो भने के हो भने नागरिकप्रति, जनताप्रति, उपभोक्ताप्रति जिम्मेवार नहुनु। त्यो जिम्मेवार नहुनुको पराकाष्ठा के भयो त? व्यवसायीले कुरा बुझे, ए न स्थानीय सरकार न केन्द्र सरकार, उनीहरूले उपभोक्ताको मुद्दा हेरेको छ, मैले जे गरे हुन्छ भनेर किसानसँग 15 रुपियाँ किनेको काउलीलाई 100 रुपियाँ बेचे पनि भयो, किसानलाई 10 रुपियाँ किनेको टमाटर 20 रुपियाँ बेचे पनि भयो, 100 रुपियाँ बेचे पनि भयो, एकदम नराम्रो सामानलाई त राम्रो आकाश हो हजुर भने भ्रामक विज्ञापन गरेर बेचे पनि भयो। भनेपछि सरकार, विशेष गरी केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तीन तहको सरकार नै उपभोक्ताप्रति जिम्मेवार छैनन्। आजको दिनमा पनि निषेधाज्ञा सजिलो छ, निषेधाज्ञा गर्ने, पहुँचविहीन गरिब हुँदा खाँदा हुँदा खाने व्यक्तिहरूलाई थुनिदिने, तर गर्ने के त विकल्प दिन सक्नु पर्यो। मैले त विभिन्न माध्यममा आग्रह गरेँ सरकारलाई, यो 7 दिन जिल्ला प्रशासन कार्यालयले बन्दाबन्दी गर्यो, जनताले स्वीकारे, जनता घरमै थुनेर बसे, हुने खाए नहुने मान्छेले चाहिँ पेट चाम्राएर बसे। 7 दिनमा के भयो त? के भयो? कोरोना नियन्त्रण गर्नको लागि सम्बन्धित गाउँपालिका, नगरपालिका, महानगरपालिकाले के गर्यो? के गर्यो? जान्न पाउने नपाउने त्यो कोही भन्न तयार छ? तयार छैन। सजिलो के हो त? बन्दाबन्दी, थुनिदिने, थुनिदिने, त्योभन्दा बाहेक विकल्प केही देखेको छैन। यो भनेको के हो भने यो अन्याय र अत्याचारले पराकाष्ठा नाघेको छ। बजारमा आज पनि तरकारीको मूल्य, फलफुलको मूल्य, दुध गुणस्तरहीन हुने, पानी गुणस्तरहीन हुने, चाहिँ तरकारीमा तपाईँ काउली किन्न जानुभयो भने काउलीभन्दा बढी पात आउनु पर्ने हो।
स्वास्थ्यको दृष्टिकोणले चाहिँ।
उपभोक्ताको जीव ज्यान स्वास्थ्यमाथि गम्भीर असर पर्ने खालका खाद्यवस्तुहरू बेचबिखन हुँदा पनि स्थानीय सरकार, गाउँपालिका, नगरपालिका, महानगरपालिका मुखदर्शक बन्ने, कानमा तेल हालेर बस्ने, होइन, संयन्त्र छैन भनेर बस्ने, आफ्नो पर्दाखेरि चाहिँ सबै संयन्त्र हुने, सबै किसिमको स्रोत साधन हुने, तर नागरिकप्रति चाहिँ जिम्मेवार नभएको कारणले गर्दाखेरि नै बजार अराजकता धकेलिएको छ। तीन तहको सरकारको समन्वय पनि नहुने। तपाईँ यही बन्दाबन्दीको अवस्थामा, यही लकडाउनको अवस्थामा आज हामी 5-6 महिनाको गुज्रिँदै गर्दा तीन तहको सरकारबिच आपसी समन्वय भएर आपूर्ति व्यवस्थालाई कसरी चुस्त दुरुस्त पारदर्शी गर्ने, कसरी बजारमा चाहिँ माग अनुसारको आपूर्तिलाई व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ समन्वय नै भएको छैन। खै समन्वय गर्नु पर्दैन, बिना समन्वय काम भइरहेको अवस्था छ। कमसेकम नागरिकप्रति सबै जिम्मेवार हुनुपर्छ नि त। आपद परेको बेलामा, सङ्कटको बेलामा राज्य चाहिने हो। जब सङ्कटको बेलामा चाहिँ केही पाइँदैन राज्य किन चाहियो? चाहिन्छ र? चाहिँदैन। अहिले झन् यत्रो
तर कतिपय अवस्थामा चाहिँ उपभोक्ता अधिकारका कर्मीहरू चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ उनीहरू पनि एउटा चाहिँ संस्थाको रूपमा चाहिँ झुन्ड झुन्ड बनेर चाहिँ त्यो खालको चाहिँ अधिकारका लागि चाहिँ आवाज उठाउन चाहिँ एकीकृत हुन सकेनन् भन्ने आरोप पनि छ कतिपय।
होइन त्यो आरोप छ। यस्तो छ, आजको दिनमा माधव तिमल्सिना अधिकार कर्मीको रूपमा हिँडेको छ। मलाई राज्य कुनै पनि निकायले, कुनै पनि सरकारले मलाई एक सुक्का पैसा दिएको छैन, न मैले दाती निकायको पैसा लिएको छु, न मैले कुनै व्यक्तिसँग गलत काम गरेर पैसा लिएको छु भनेपछि म त स्वविवेकले मैले आवाज उठाइरहेको अवस्था हो। हामी जस्ता अधिकारवाही सङ्घ संस्थालाई राज्यले दुनियाँको प्र्याक्टिस हेर्छ भने हामी जस्ता कन्ज्युमर फोरममा राज्यले बलियो बनाउँछ, तर हामी कहाँ त्यो प्र्याक्टिस छैन। हामी बलियो भयो भने हामी खबरदारी गर्छौँ, होइन, हामीले चाहिँ तिनीहरूलाई चाहिँ चिमार्छौँ। यो अहिले पनि पछि हेर्नु होला, सरकारी नेटवर्किङको लागि प्रत्यक्ष व्यापारको नाममा घुमाउरो बाटोबाट दिन खोज्यो, हाम्रो घोर विरोध भइरहेछ। हामी संसद समिति सबै उजुरी गरेर रोक्न लागिरहेछौँ। 30-35मा खाइरहेको पानीको मूल्य 50 बनायो सरकारले, यो हुँदै सक्दैन। मूल्यभन्दा यहाँ गुणस्तरको प्रश्न उठेको छ, गुणस्तर हुनुपर्छ भन्ने कुरा उठाइरहेका छौँ। दुधको मापदण्ड बनाऊ, दुध चाहिँ हिजोभन्दा दुध खुस्कँदै गएको छ, त्यो बनाउन तयार छैन। त्यस्तै गरी होटल रेस्टुरेन्टको मापदण्डको विषयमा राजमार्ग लगायतको देशव्यापी रूपमा अब सम्बन्धित गाउँपालिका नगरपालिकाले गर्न सक्ने कुरा उनीहरूले जिम्मेवारी दिने, नसक्ने कुरामा केन्द्रबाट फैसला गरिदिनु पर्यो। केन्द्र सरकारले चाहिँ त्यो अनुसारको नीति नियम कानुन समय सापेक्ष बनाइदिने, भएका नियम र कानुनलाई परिमार्जन गरिदिने, समय सापेक्ष कार्यान्वयन गर्नको लागि सहजीकरण गरिदिने, प्रत्येक गाउँपालिका नगरपालिका महानगरपालिकामा बजार अनुगमन नियमन गर्नको लागि निरीक्षण अधिकृत तोकिदिनेदेखि लिएर काम केन्द्र सरकारले गर्नु पऱ्यो भने हामी त चाहिँ हेर्नु होला। तपाईँले त मेरो आफ्नो मेरो चाहिँ फेसबुक पेजमा या मेरो आफ्नो संस्थाको पेजबाट या मैले विभिन्न पत्र पत्रिकामा लेखेका आर्टिकल हेर्नुहुन्छ भने हामी त डिमान्ड साइडको मान्छे हो, हामी त स्थायी प्रतिपक्ष हो। हामीले उपभोक्ता हितका लागि, स्वच्छ बजारका लागि बजारमा हुने विकृतिका विषयमा जस्तो तपाईँ सरकारले जोर बिजोर लागू गरेर यातायात सञ्चालन गर्यो, एउटा चाहिँ यातायात व्यवस्था विभागले चाहिँ एउटा मापदण्ड बनायो, त्यो मापदण्ड कार्यान्वयन भएन, बारम्बार हामीले कराएनौँ, तर सरकार सुन्दैन, सरकार सुनेको छैन। अब हाम्रो आग्रह के हो भनेर भने यो समाजभित्र छरिरहेका विभिन्न तह तबकाका नागरिकहरू, हामी कोही पत्रकार, कोही वकिल, कोही अधिकारकर्मी, कोही शिक्षक, कोही विद्यार्थी, हामी भागलाई बाँडिएका छौँ। तर सबै जो जो भए पनि उपभोक्ता अधिकार भनेको हामी सबैको साझा अधिकार हो। मैले मूल्य तिरेअनुसारको गुणस्तरीय वस्तु र सेवा प्रयोग गर्ने, मूल्य तिरेअनुसारको गुणस्तर परिमाण शुद्धता प्राप्त गर्ने नैसर्गिक अधिकार हो। मैले पैसा तिरेर विष किन्ने होइन, मैले पैसा तिरेर रोग किन्ने होइन भन्ने किसिमको एउटा जिम्मेवारीपन चाहिँ हामी सबैमा हुनु पर्यो। हामी सबैले खबरदारी पनि गर्नु पर्यो। र म त विशेष गरी सञ्चार माध्यम धन्यवाद दिन चाहन्छु। सञ्चार माध्यमले आज यति आवाज साथ नदिएको भए नेपालको उपभोक्ता अधिकार आन्दोलन जिउको त्यो हुन्थ्यो, बजार ध्वस्त हुन्थ्यो। यति गर्दा गर्दै पनि आजको दिनमा बजार बजार जस्तो छैन। एउटा नागरिक बजार गएर घर फर्कँदा म लुटिएँ ठगिएँ भनेर बर्बाद भएर फर्किनु परेको अवस्था छ। सँगसँगै अहिले व्यवसायका पनि पिरमरका समस्याहरू छन्। म अधिकार
कतिपय अब जङ्क फुडका कुराहरू पनि छन् होइन, यी जङ्क फुडहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ?
एकदमै होइन, विशेष गरी अब त गाउँपालिका नगरपालिकाले विशेष गरी पालिका न्युजमै मैले इन्टरभ्यू दिएको कारणले गर्दा मैले चाहिँ यो पालिकाहरूलाई नै बढी जिम्मेवार बनाउनको निमित्त, उनीहरू नै बढी बलियो हुनको निमित्त उनीहरूले मापदण्ड बनाउनु पर्यो। अब कस्ता खाद्य वस्तुहरू, कस्ता किसिमका वस्तु र सेवालाई मैले गुणस्तरीय मान्ने, जनतालाई कुन कुन सेवा गर भन्ने, यदि कसैले उपभोक्ताको अधिकार रहित ठानेको छ, गुणस्तरहीन भनौँ न लेभल नभएका र उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर असर पर्ने खालका खाद्य वस्तुहरू प्रवाह गरेको छ भने त्यसलाई बहिष्कार गर भनेर आम उपभोक्तालाई आग्रह गर्ने काम पनि अब गाउँपालिका नगरपालिका गर्नु पर्यो। किनकि अब केन्द्र सरकार सबै कुरा गर्छ भनेर भर पर्दाखेरि हिजो पाउन सकेन त। आज हामीले हेर्दै गर्दा हुम्ला, जुम्ला, कालीकोट, रुकुम, रोल्पा, सल्यान, प्युठान, गोर्खा, धादिङका चाहिँ विकट विकट ठाउँहरूमा कस्ता सामान गइरहेको छ, कति तौलका सामान गइरहेको छ। जब सहरमा म्याच सकिन्छ, म्याच सकिन सकिन लाग्छ, ती सामानहरू गाउँ पठाउने परिपाटी हिजोदेखि भएको छ, अहिले पनि नहोला भन्न सकिँदैन। र विशेष गरी यो बेलामा गाउँपालिका नगरपालिका अझ बढी सचेत कस्तो अवस्थामा बन्नुपर्छ भनेर भने यो बन्दाबन्दी र लकडाउनले गर्दा 5-7 महिना गोदाममा थन्केका सामानहरू, म्याच सकिएका सकिन लागेका सामानहरू पुनः लेबलिङ गरेर जान सक्ने सम्भावना हुन्छ। त्यस कारणले सतर्क बढी हुनु पर्यो एक नम्बरमा। दोस्रो नम्बरमा के हो भन्नुलाई भने अहिले स्थानीय सरकारलाई बलियो बनाउनको निमित्त, आवश्यक स्रोत साधन बनाउनको निमित्त आखिर त भोलि राजनीति गर्ने जनप्रतिनिधिहरू, मेयर साहबहरू, गाउँपालिका अध्यक्षज्यूहरूले पनि आफ्ना गाउँपालिका नगरपालिकाका जनताहरू स्वतः एकदम स्वस्थ भए, बलियो भए, स्फूर्ति भयो भने भोलि उनीहरूको झन्डा बोकेर हलाउँदै हिँड्ने हो नि त। पहाड चढ्नु पर्यो झन्डा बोकेर, उस्तो पऱ्यो उम्मेदवार बोकेर हिँड्नुपर्ने अवस्था होला। त्यो बलियो बनाउनको निमित्त पनि गुणस्तरीय खानेकुरा खुवाउनु परेन र दायित्व कसको हो त? उहाँहरूको दायित्व होइन। आपूर्तिमा अवरोध कसैले गर्यो भने त्यसलाई कारवाही गर्ने कुरा, सङ्घ प्रहरीसँग समन्वय गरेर कारवाही गर्ने कुरा त्यो पाएका छौँ हामीले, पाएका छैनौँ। त्यस कारणले समन्वय केन्द्र सरकारले गर्नु पर्यो, स्थानीय सरकार पनि अझ बढी जिम्मेवार बन्नु पर्यो, उनीहरू पनि अलिकति उत्सुक
स्वास्थ्यका दृष्टिकोणले अब यी यावत कुराहरू त हामीले गऱ्यौँ। स्वास्थ्यका दृष्टिकोणले यतिखेर कोरोनाको समय छ, यतिखेर चाहिँ कोरोनाका बिरामीभन्दा अन्य बिरामीले पनि उपचार नपाएको भन्ने कुराहरू छ होइन।
एकदमै पाएको छैन, अत्यावश्यक
यी कुराहरूमा चाहिँ हस्पिटलदेखि लिएर गएर धेरै कुराहरूमा कोरोनाका चाहिँ आइसोलेसनहरूको चाहिँ बेडहरू तयार अभाव नभएका कुराहरू, यी यावत कुराहरूमा चाहिँ पछिल्लो समय चाहिँ जुन उपभोक्ता अधिकार अनुसन्धान मञ्चले चाहिँ के गरिरहेछ त्यतातिर चाहिँ?
अभाव। अनि हामी त होइन, यसमा त हामीले के गर्ने हो र, भएन सर्वसुलभ बनाऊ, मौलिक अधिकार, स्वास्थ्य नागरिकको नैसर्गिक अधिकार, अरू मौलिक अधिकार कार्यान्वयन गर्नको लागि फेसिलिट गर भनेर यसै कराउने हो। जस्तै तपाईँ कहाँ कराएँ, अर्को कहाँ कराउने, लेख्ने, विज्ञप्तिहरू दिने, फोरममा गएर आफ्नो आवाज उठाउने काम हामीले गर्ने हो। त्यो काम हामीले गरिरहेका छौँ। तर विडम्बना के छ भन्नु भने यति लामो समयसम्म पनि हाम्रा गाउँपालिका, नगरपालिका, महानगरपालिकाहरूले आइसोलेसन बनाएन नि त। त्यो किसिमको सुविधा सम्पन्न आइसोलेसन निर्माण गर्ने तर पनि ध्यान दिएको देखिएन। भनेपछि अहिले पनि मैले भने म पुनः दोहोऱ्याउन चाहन्छु, यो चाहिँ नागरिकप्रतिको बेइमानी हो, नागरिकप्रतिको एउटा जिम्मेवारिता भएन। म त आग्रह गर्न चाहन्छु अबको दिनमा पनि हामी अलिकति पृथक हिसाबले, अलिकति फरक शैलीले हामीले विधि विज्ञान एउटा वैज्ञानिक हिसाबले गर्ने, हाम्रा तथ्याङ्गत रूपमा पनि डाटाहरू हाम्रो डाटाबेसमा पनि हामी वैज्ञानिक नहुने हो भने अब हाम्रो भविष्य कसैको पनि छैन। किनकि हामी त सबै इम्पोर्टेन्ट बेसमा भइरहेको अवस्थामा हाम्रो उत्पादनहरू खस्कँदै गएको छ। अब गाउँपालिका नगरपालिकाले एक गाउँ एक उत्पादनलाई चाहिँ प्रोत्साहन गर्ने कुरा जे हुन्छ, जुन ठाउँमा जे उत्पादन हुन्छ त्यसलाई धेरै व्यवसायीकरण गर्ने कुरा ध्यान दिनुपर्ने कुरादेखि लिएर एकदमै छौँ।
खाद्यान्नमै पनि हामी परनिर्भर छौँ होइन, आत्मनिर्भर हुन सकेको छैन।
हो, त्यही मैले एक गाउँ एक उत्पादनदेखि लिएर कुन गाउँमा कुन नगरपालिकामा के वस्तु उत्पादन हुन्छ त्यहाँ ध्यान दिनुपर्ने कुरादेखि लिएर राजनीतिक हिसाबले मात्रै होइन। अब हामीले राजनीतिक मात्रै सोच्यौँ, यो मेरो पार्टीको, यो ढिसाना पार्टीको, यो फलाना पार्टी, यो मेरो मान्छे भन्न सोच्यौँ भने हामीले हो एउटा कार्यकाल कसैले कुनै दुःख सुख सिद्ध बन्ला, तर नेपाली उखान छ नि, बाँस भए त बाँसुरी बज्ने हो नि त। हामी बाँसै सिद्ध्यायौँ भने त त्यो बाँसको झ्याङलाई नै फाड्यौँ भने त बाँसुरी बजाउने कुरा हुँदैन। त्यस कारणले हामीले बाँसुरीको सङ्ख्या बढी बजाउने भन्दा पनि बाँसको झ्याङलाई मलदल गरेर बढाउने काममा चाहिँ हामी लाग्नु पऱ्यो। बाँसको झ्याङ भनेको को हो त? नगरपालिका गाउँपालिकाभित्रका जनता हो। जनताका लागि अधिकार प्रत्यार्जन गर्ने, दिएका अधिकारलाई कार्यान्वयन गर्नको निम्ति सहजीकरण गरिदिने, ती मुद्दाहरूलाई चाहिँ सही सलामतमा गर्ने, अध्यक्ष कसरी उपाध्यक्षको समय कमिटीमा रहेको कमिटीलाई सक्रिय बनाउने, कमसेकम माछा मासु तरकारी फलफुल डेरी प्रडक्टमा त हामी हेरौँ न, र किराना पसलमा चाहिँ मूल्यका कुराहरू, म्याद सकिन लागेका वस्तुको कुराहरू, मूल्यसूचीको कुराहरूलाई हेर्नको लागि हामी ढिला नगरौँ, ढिला भइसकेको छ। त्यो गर्नको निमित्त हामी अधिकारकर्मीहरूले पनि जुन हाम्रो 8-10 वर्ष 12-15 वर्षको जुन एउटा अनुभव छ, त्यो अनुभव हामी गाउँपालिका नगरपालिकाका सबै जनप्रतिनिधिहरूलाई, त्यहाँका कर्मचारीहरूलाई हामी सहयोग गर्न पनि हामी हरदम तयार छौँ। जहाँ जहाँ हाम्रो समितिहरू छौँ हामी भनौँ न तयार गर्न समिति तयार छौँ। तर अर्को कुरा चाहिँ के छ भन्नु भने हामी जस्ता अधिकारवादी सङ्घ संस्थाहरूलाई राज्यका कुनै पनि निकायले बोझको रूपमा होइन कि हाम्रो ओझको रूपमा लिनु पऱ्यो, सहयोगको रूपमा लिनु पऱ्यो। एउटा मिडियाको साथी क्यामेरा बोकेर गयो भने यसले त के के बिदा बर्बाद पार्ने हो भने सूचना नदिने, यो अधिकारकर्मी यसो गर्न जानु पऱ्यो भनेर उसलाई चाहिँ सहजीकरण नगर्ने जुन परिपाटी छ, जुन गलत मनसाय छ, त्यो मनसायलाई चेन्ज गरेर आखिर त समाज त हाम्रो हो नि त, देश त हाम्रो हो नि त।
कतिपय राज्यको निकायबाट चाहिँ भ्रष्टाचारमा चाहिँ बढी केन्द्रीकृत हुने, तर चाहिँ राज्यको चाहिँ नागरिकका प्रति जिम्मेवार अनियमिततालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो, अहिले त्यही भएको छ। अनियमितताको कुरामा तपाईँ सडक एउटै नगरपालिका गाउँपालिकामा डोजर चलाउनु पऱ्यो भने सरी डोजरको लागि पटक पटक बाटो खन्ने, एउटै बाटोमा पटक पटक पिच गर्ने, पिचमाथि ढलान गरिदिने, पिच गरेमाथि ग्राभेल गरिदिने, नअनावश्यक ठाउँमा पनि बजेट खर्च गरिदिने काम भइरहेको छ। गलत काम पनि भएको छ नि त। हेर्ने हो भने धेरै समाचारहरू सञ्चार माध्यममा आएको समाचारलाई आधार मान्ने हो भने गाउँपालिका नगरपालिकामा अनावश्यक भत्ताहरू विनियोजन गर्ने कुरा, अनावश्यक रूपमा चाहिँ गैर शीर्षकमा खर्चहरू बढी भएको कुराहरू त आइरहेको छ नि त। त्यस कारण यसतर्फ पनि सम्बन्धित गाउँपालिका नगरपालिका जिम्मेवार।
मैले बुझ्न खोजेको चाहिँ सङ्घीयता कार्यान्वयनमा आइसकेपछि, राज्य चाहिँ सङ्घीयताको चाहिँ एउटा फेजमा गइसकेपछि आम उपभोक्ताका अधिकारका कुरामा चाहिँ स्थानीय तहहरूमा चाहिँ त्यो भएका चाहिँ जति बजेटको चाहिँ बजेट विनियोजन भएका छन्, ती बजेट विनियोजनले चाहिँ आम उपभोक्ताको अधिकारका लागि चाहिँ प्रत्याभूत हुने खालको चाहिँ कार्ययोजना छन् कि छैनन् भन्ने मात्रै।
छैन, जिरो जिरो। अहिलेसम्म कुनै पनि गाउँपालिका नगरपालिकाले स्वच्छ बजार, अहिले मैले भने सुरुमा पनि भने, उपभोक्ता हित, स्वच्छ बजार र प्रतिस्पर्धी बजार कायम गर्नको निम्ति कुनै पनि किसिमको कार्ययोजना छैन। बिना कार्ययोजना कति पैसा छुट्याएका छन्, त्यो पैसाहरू चाहिँ गजाङगुजुङ गरेर सिद्धाइरहेको अवस्था छ। कार्यक्रममा त के
भनेपछि स्थानीय तहले त्यो गर्न सक्छन् या सक्दैनन्?
होइन, गर्न सक्नुपर्छ। अब गर्न सक्दैन भनेर गएको अधिकार प्रत्यार्जन भएको कुरालाई हामीले अब डिमोरलाइज गर्न हुँदैन। अब हामीले प्रदेशभन्दा पनि स्थानीय सरकारलाई नै बलियो बनाउनुपर्छ कि जनतासँग प्रत्यक्ष टच गर्ने सरकार भनेको स्थानीय सरकार हो। अब के हो भने सबै सञ्चार माध्यम हामी अधिकारकर्मीहरू मिलेर स्थानीय सरकारलाई उपभोक्ता हित सम्बन्धी काम गर्नको निम्ति जिम्मेवार बनाउनुपर्छ। तर हामीले भन्दै गर्छौँ, जसरी हिजोका दिनमा केन्द्र सरकारले सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई तोक्थ्यो, अहिले पनि मलाई के लाग्दैछ भन्दाखेरि त्यस्तै हो कि होइन। एउटा धेरै व्यक्तिहरूको चाहिँ कुरा के छ, राजनैतिक एउटा पोलिटिकल बडीले, राजनीतिक नेतृत्वले चाहिँ कारवाही गर्न सक्दैन, किन आफ्नै भोटर हो, आफ्नै मतदाता हो, भोलि त्यसैमा भोट माग्न जानुपर्छ, कारवाही गर्दैन भन्ने किसिमको जुन जनमानस छ त्यो चिर्नको निमित्त पनि सम्बन्धित स्थानीय सरकारले तदारुकता देखाउन आवश्यक छ। होइन भने नागरिकप्रतिको वितृष्णा बढ्दै जान्छ। अब अहिले मैले भने उपभोक्ताका हितका कुराहरू सुन्ने हो भने बजेट प्रत्येक वर्ष विनियोजन हुने कहाँ गइरहेको छ त? त्यो बजेट कहाँ गएको छ? अनावश्यक ठाउँमा खर्च भएको छ। तर आफ्नै गाउँपालिका नगरपालिकाको नागरिकको जीव ज्यान स्वास्थ्यमाथि नागरिकको जीवन रक्षा गर्नको निमित्त गुणस्तरीय खाद्यवस्तुभित्रलाई कारवाही गर्ने कुरा, त्यसलाई रोक्ने कुरा, त्यसलाई डम्प गर्ने कुरा, त्यसलाई जफत गर्ने कुरामा त स्थानीय सरकार अग्रसर भएको छैन। केही नगरपालिका र अधिकांश नगरपालिकाले नगर प्रहरी पनि आफ्नो व्यवस्था गरिसकेको अवस्था छ होइन। नगर प्रहरी नै परिचालन गरेर पनि गलत काम गरेर निषेध गर्न सकिन्छ। तर अहिले पनि हेर्नुहुन्छ भने सडककै छेउमा मासु काटिरहेको छ, 12 बजीसम्म मान्छे झिँगा मासुको चाहिँ झिँगा बस्यो भनेर चाहिँ फोहोर फोहोर त्यो धुलो उडाउनेले हल्लाइरहेको छ होइन। पशु वध गर्ने ठाउँहरू व्यवस्थित छैनन् भनेपछि यी सामान्यभन्दा सामान्य कुराहरू व्यवस्थित गर्न सकेको छैन।
त्यो न्यूनवर्गीय आय भएका चाहिँ नागरिकहरूमाथि चाहिँ फेरि त्यो खालको चाहिँ अर्को प्रहार भयो भन्ने खालको कुराहरू पनि आएका।
होइन, प्रहार यस्तो प्रहार भन्ने कुरामा, व्यवस्थित गर्ने कुरामा, विधि प्रक्रियालाई चाहिँ व्यवस्थापन गर्ने कुरामा कसरी नागरिकको जीवन स्वास्थ्यमा गम्भीर असर गरेको छ भने कसैको रोजीरोटीसँग जोड्ने कुरा भएन नि त्यो कुरा त। त्यसलाई व्यवस्थापन गर्ने दायित्व कसको त? राज्यको हो। राज्य के चाहिएको भन्दा हुने खाने मात्रै होइन कि हुँदा खानेलाई समेत कसरी व्यवस्थापन गर्ने, उसको रोजीरोटीको ग्यारेन्टी कसरी गर्ने भन्ने कुरामा त राज्यले आफ्नो योजना बनाउनु पऱ्यो नि त। अरबौँ रुपियाँ चलाएर बसेका चाहिँ पालिकाहरू चाहिँ लाई बजेटको अभाव छैन, स्रोत साधन जनशक्तिको अभाव छैन। हामी जस्ता मान्छेहरूले फ्रीमा गएर उहाँहरूलाई कुनै फ्री अफ कस्टमा गएर उपभोक्ता हितका विषयमा के के गर्न सकिन्छ भने हामी गएर लिखित रूपमा मौखिक रूपमा हामी क्लास दिन सक्छौँ भनेपछि त्यो के हो त? उनीहरूले हामीसँग माग गर्नु पऱ्यो क्या। अब कमसेकम म मेरो नगरपालिकालाई उत्कृष्ट नगरपालिका बनाउन चाहन्छु, स्वच्छ बजार कायम गर्न चाहन्छु, म एकदम एउटा आकर्षक बजार, क्षेत्रगत बजार बनाउन चाहन्छु भनेर त माग्नु पऱ्यो नि त। त्योतर्फ ध्यानै छैन, ध्यानै छैन उनीहरूको। ध्यान भइदिएको भए त 3-4 वर्ष अगाडि खै सुरुवात गर्नु।
अब आम नागरिकलाई चाहिँ त्यो प्रति सुसूचित गराउन चाहिँ के गर्न सकिन्छ?
अब हामीले त आग्रह गरिरहेका छौँ प्रत्येक गाउँपालिका नगरपालिकाले होइन कि 753वटै स्थानीय सरकार समक्ष एउटा सूचना अधिकारी हुने फोकल पर्सन, जसले उपभोक्ता हितका विषयमा, स्वच्छ बजारका विषयमा केन्द्रदेखि प्रदेश स्थानीय तहसम्म कस्ता किसिमका ऐन कानुन जारी भएको छ, उपभोक्ताका अधिकार के के हुन्, उपभोक्ताले के गर्नुपर्छ, व्यवसायले के गर्नुपर्छ भनेर उपभोक्ता र व्यवसायका दुवैका कर्तव्य विषयमा सचेत गराउने, स्थानीय पाठ्यक्रम उपभोक्ता अधिकारका विषयमा समावेशहरू गराउने, त्यस्तै गरी विभिन्न सञ्चार माध्यम मार्फत अहिले जुन पछिल्लो चरणमा जसरी यो विभिन्न अनलाइन एउटा रेडियो टेलिभिजन मार्फत जुन किसिमको सूचित गराउने अवस्था छ, सबै मान्छेले स्मार्ट भनौँ न मोबाइल लिएको अवस्थामा सूचनाहरू जारी गर्ने। उदाहरणलाई तरकारीको मूल्य बढेको छ अहिले, एउटा मकवानपुरको कुनै एउटा गाउँपालिकाबाट आउने काउलीको मूल्य कतिमा आएको छ त, त्यो सम्बन्धमा चाहिँ एउटा चाहिँ मेसेज दिने अथवा कुनै मार्फत सूचना दिने, मेरो गाउँपालिकाबाट काउलीको मूल्य यति गएको छ भनेपछि त ए मकवानपुरबाट 30मा काउली काठमाडौँ कसरी सहेको भनेर मैले खबरदारी गर्न सक्ने किसिमको वातावरण चाहिँ के गर्नुपर्छ त, आपसी स्थानीय पालिकाहरू बिच समन्वय गरेर तरकारीको विषयमा, खाद्यान्नको विषयमा, आयात गर्ने विभिन्न वस्तु र सेवाको विषयमा सूचित गर्ने काम चाहिँ गाउँपालिका पनि हो। हामी अधिकारकर्मी पनि गरिरहेका छौँ र कमसेकम छुट्टीको बजेट प्रत्येक पालिकामा उपभोक्ता हित र स्वच्छ बजारमा छुट्टीको बजेट चाहिँ सम्बन्धित शीर्षकभन्दा बाहिर खर्च गरिदिनु भएन। नगरपालिका गाउँपालिकाभित्रका सामुदायिक र निजी विद्यालयमा विद्यालय स्तरमा 8, 9, 10 का विद्यार्थीहरूलाई उपभोक्ता शिक्षा कक्षा दिनु पर्यो। के गर्ने त? विद्यार्थीको एउटा विद्यार्थीले
शैक्षिक पाठ्यक्रममा यो भएन भन्ने आवाजहरू पनि धेरै आउनु भयो।
होइन पाठ्यक्रममा 6, 9 क्लासको इपिएचमा 10 क्लासमा राखेको छ, तर त्यो पूर्णता भएन। र उपभोक्ता अधिकार शिक्षा भनेर भिन्दै किसिमको पाठ्यक्रम गर्ने, त्यहाँ सबै बजारका अहिलेको अवस्थामा त्यहाँ ट्राफिकका कुरा, महिला मानव अधिकारकादेखि सबै विषयहरू समेट्ने हिसाबले आखिर त महिलाको अधिकार भनौँ न, मानव अधिकार, जे जे अधिकार भने सबैको अधिकार भने के हो त?
सबैको अधिकारको चाहिँ अधिकार भनेको उपभोक्ताको अधिकार हो। किन गुणस्तरीय वस्तु सेवा सहज रूपमा खान पाउने कुरा, स्वतन्त्रपूर्वक बाँच्न पाउने कुरा, नागरिक मानव अधिकार हनन नगर्ने कुरा, कसैले कसैलाई धरपकड नगर्ने कुरा, स्वतन्त्रपूर्वक चाहिँ आफ्नो आवाजहरू बुलन्द गर्न पाउने विषयमा त उपभोक्ताको अधिकार कुरा हो। त्यो अधिकार संरक्षण गर्नको निमित्त प्रत्येक गाउँपालिका नगरपालिका बढी जिम्मेवार बन्नुपर्छ र आफ्ना नागरिकलाई सूचित गराउनको निमित्त विभिन्न कार्यक्रम पनि ल्याउनुपर्छ।
हस्, धन्यवाद।
ल, तपाईँलाई पनि यो कोरोनाको महामारीको बिचमा नागरिकहरू प्रताडित छन्, यस्तो अवस्थामा प्रत्येक स्थानीय सरकारहरू जिम्मेवार बन्नुपर्छ। गाउँपालिकाबाट उत्पादित भएका र आएका वस्तु र सेवा कस्तो आइरहेको छ, के खाइरहेको छ भन्ने विषयमा प्रत्येक दिन बजार अनुगमन नियमन मार्फत उपभोक्तालाई सूचित पनि गराउनुपर्छ र स्थानीय सरकार जिम्मेवार बढी जिम्मेवार भयो भने नागरिक अधिकार पनि संरक्षण हुन्छ भन्ने जुन आशयसहित यो विषम परिस्थितिमा यो महत्त्वपूर्ण विषयमा बोल्ने अवसर दिनुभयो, यसका निमित्त तपाईँलाई र पालिका न्युज परिवार धन्यवाद दिन चाहन्छु।